नमस्ते, म आरटीआरटी देउराली युवा समाजबाट। आज चाहिँ हामी हाम्रै मनोरी गाउँपालिका वार्ड नम्बर 7 भित्र जुन यो भित्री मधेस रमौली भनेर चाहिँ हामीलाई यो ठाउँलाई त्यति यसरी चिनिरहेको हुन्छ र हामी यहाँ आएको छौँ। र जुन यो 7 नम्बर वडा यो रमौलीको चाहिँ यो पश्चिमतर्फको यो जुन बोटे समुदाय एरियाको यहाँनिर अगाडि माछा पोखरी पनि छ, माछा पोखरी अलिकति अगाडि क्षेत्रीय रङ्गशाला पनि छ। अनि यहाँनिर जुन एउटा सार्वजनिक जग्गामा चाहिँ मकै रोपेको देखेको हुनाले चाहिँ म यहाँ आएको थियो। र यहाँ आउँदाखेरि चाहिँ मैले चाहिँ एउटा के दुःखको कुरा थाहा पाएँ भन्दाखेरि यो बोटे समुदायले चाहिँ यो चाहिँ कसरी चाहिँ अन्न उब्जाएर पेट पालिरहेछ भन्ने कुरा स्वयं मलाई उहाँ बोटे समुदायको अध्यक्षज्यू पनि हुनुहुन्छ र उहाँसँग नै म कुराकानी गर्न चाहन्छु। दिदी नमस्ते, म चाहिँ यही मनोरी गाउँपालिका 7 नम्बर वडाको स्थानीय भाइ नै हो।
नमस्ते सर। हजुर।
म एउटा सामाजिक कार्यहरू गर्छु। समाजमा गतिविधिका कुनै दुःख सरकारले नदेखेका कुराहरूलाई चाहिँ म प्राय सरकारसम्म पस्किरहेको हुन्छु।
ए
आज चाहिँ म जुन यो सार्वजनिक स्थलमा चाहिँ एउटा मकै रोपेर रहेछ, अनि यो भिडियो मैले फेसबुकमातिर देखाएको थिएँ। अनि सधैँ के रहेछ यसो कुरा भन्दा चाहिँ म तपाईँहरूसँग बुझ्न आएको। अब तपाईँहरू यहाँनिर चाहिँ यो कसरी चाहिँ तपाईँहरूले यो मकै रोपेर खाइरहनु भएको छ? अब यो त एउटा सार्वजनिक स्थल हो, सबैको नजर लाग्छ। आज एक छाक पेट पाल्नलाई अरूको वचन खाएर बस्नुभन्दा सरकारले हामीलाई व्यवस्थापन गरिदिए हुन्थ्यो जस्तो लागेको छ कि छैन तपाईँलाई? यो तपाईँले यो भन्नु कि तपाईँको यो समस्या चाहिँ कसरी चाहिँ चलिरहेको छ यो मकैभित्र, ल भन्नुहोस् त।
यो भनौँ न, अब यो समस्या कसरी चलेको छ भन्दाखेरि सर,
बस्ने बासस्थान त दिनुभयो सरकारले, अब मकै एउटा जस्तो अन्न उब्जाएर खाने ठाउँ छैन र सरकारले हामीलाई यो अहिले जुन हामी जुन ठाउँमा गरिरहेको छौँ यसलाई चाहिँ हामीलाई चाहिँ कति हामी जुन बोटे समुदायले त्यसलाई चाहिँ व्यवस्थापन गरिदिए हुन्थ्यो जस्तो भएको छ कि तपाईँलाई?
मलाई त्यो भाषा सर, अब मलाई अब यति चाहिँ गर्दैदेखि बोटेहरूलाई अब केही न केही होला कि भन्ने आशा चाहिँ लागेको छ सर, लागेको छ।
क्यामेरामा भन्दैछु तपाईँले। हजुर,
अब मलाई के कस्तो लागिरहेको भने अब चाहिँ यति गर्दाखेरि अब कोही मान्छे आएर
बोटे समुदायको अध्यक्ष हुनुहुँदो रहेछ न तपाईँले वडा अध्यक्षसँग पालिका अध्यक्षसँग केही कुरा राख्नु भएको छ कि नै यसको विषयमा?
यो यसको विषयमा अब मैले चाहिँ राखेको छैन, सबैले देखेको भएर म चाहिँ यस्तो कि हामीलाई चाहिँ किनभने हामीले भन्नुभन्दा नि हामीले अब यसो गरेर आएको छौँ, सरकारले चाहिँ हामीले अब वडा अध्यक्ष गाउँपालिका भएपछि त सरकारै त हो। यहाँ काङ्ग्रेस पार्टीको पदम चितुङ हुनुहुन्छ नि, उहाँ नै जिम्मा बसेर उहाँ नै ठेक्का लिएर घर बनाउनु भयो बोटेहरूको, सुन्नुभयो।
हजुर,
अनि
दाइ पदमबहादुर तितुङ मैले पनि चिन्छु, अहिले उहाँको कार्यकाल हुनुहुन्न र पनि उहाँले अझै पनि माया गर्नुहुन्छ, कुरा बुझ्नुभयो?
त्यही त माया पनि उहाँकै आधारले हामी बसिरहेको।
ठिक छ, म उहाँ पदमबहादुर तितुङ दाईलाई पनि यो भिडियो उहाँले पनि हेर्नुहुन्छ र उहाँले पनि बुझेर तपाईँबाट आउनुहुन्छ। उहाँ चाहिँ बोटे समुदायको अध्यक्षजी पनि हुनुहुँदो रहेछ। उहाँलाई चाहिँ मैले सम्बन्धित कुराहरू सोद्धाखेरि चाहिँ आफ्नै खुसीले गरेको रहेछ भन्ने कुराकानी मात्र गर्नुभयो। र यो त सार्वजनिक स्थल हो। अब यसलाई चाहिँ अब सरकारले चाहिँ कसरी सोचिदिनु पर्यो भन्दाखेरि एकचोटि सरकार स्वयं आफै आएर यो बोटे समुदायको
मलाई पनि त्यही
जुन यो अब हाम्रो रमौलीको पश्चिम क्षेत्रको यो सिमाना नाकामा छ हाम्रो 7 नम्बर वडाको, यहाँनिर जुन यो 12 घरे छ, यहाँ आएर चाहिँ उहाँहरूको एउटा यो यसको 14 घरेमा आएर चाहिँ उहाँहरूको दुःख कुराहरू बुझेर चाहिँ अब यो सार्वजनिक स्थलमा यहाँ मकै रोपेछ, यो मकै त अब सब ठाउँमा चाहिँ अब अरूले पनि देखिन्छ, अरूले देखेपछि त अब अरूले पनि यो के हो कसो भन्ने कुरा प्रस्तावहरू उठिरहेको हुन्छ।
14 घरे सर, 14 घरेमा आएर 14 घरे।
अनि समुदाय निकायमा आएर मैले बुझ्दाखेरि चाहिँ अब उहाँहरूले आफ्नै तरिकाले आफ्नै स्वरले गर्नुभएको भन्ने कुराकानी भयो। अन्त यसमा चाहिँ अनि म चाहिँ उहाँको जुन दुःखको कुरालाई चाहिँ बस्ने स्थान त सरकारले दिनुभयो, तर यहाँको स्थानीयको बोटे समुदायको स्थान चाहिँ के रहेछ माग भन्दाखेरि अब एउटा गरी खानलाई एउटा एक छाक खाना खानलाई एउटा मकै रोप्न चाहिँ एउटा हामीलाई बारी दिनुहोस् भन्ने चाहिँ उहाँहरूको एउटा प्रस्ताव रहेछ। यसै भिडियो मार्फत स्थानीय सरकार लगायत प्रदेश सरकार लगायत यस बोटे समुदायको पीडालाई थोरै भए पनि केही मनको कुराहरू बुझिदिनु होला। सार्वजनिक स्थलमा मकै रोपेर चाहिँ एउटा अन्न पानी गरेर एउटा पेट पालिरहेको छ, समाजको मान्छेको आँखा पनि यसैमा गएको छ। यो सार्वजनिक स्थलमा चाहिँ एउटा अन्नपान गरेर खाना नहुने ठाउँमा चाहिँ अन्न गरिरहेको छ। यस्ता खालको कुराहरू प्रायः समाजमा आइरहेको हुन्छ। त्यही भएर तपाईँहरूले यो कुरालाई बुझेर राम्रोसँग व्यवस्था गरिदिनु होला। बोटे समुदायको पीडित तपाईँहरूको पनि पीडित नै हुनुहुन्छ। हस् त, धन्यवाद।